पनि मैले सोचेँ कि कुनै मान्छे अगाडि बढ्दाखेरि चाहिँ किन म खुट्टा तान्ने हुन्छन्। जिन्दगीमा कसैले त मलाई साथ र सपोर्ट कसैले दिएन। म यति पनि भन्छु, जन्म दिने आमा बाउले पनि मलाई साथ र सपोर्ट दिएन कि मैले अर्काको घरको भाँडा माझेर, अर्काको घरमा राति बाहिर सुतेर, चिसोको महिना एक सुटमा बस्थेँ, हाफ सुटमा बस्थेँ, न त जगेट नै हुन्थ्यो न त के नै हुन्थ्यो। अर्काको घरमा अर्काको हातको पिटाइ खाएर भए पनि मलाई दुनियाँले नथुकोस् कि मेरो बाउको शिर नझुकोस्, भोलिको दिन तेरो छोरी यति गलत रास्ता हिँडेछ भनेर मेरो बाउलाई चाहिँ भोलिको दिन फाँसीको फन्दा लाएर नमर्नु भन्न चाहेर हो मैले अर्काको घरको काम गरेर, अर्काको घरको धान गहुँ काटेर यताउति गरेर मुटुमा बसेको मान्छेलाई कसरी छोड।